चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बिआरआई परियोजनाका लागि नेपाल र चीनबीच फ्रेम सम्झौतामा ऋण लिन सकिने गरी हस्ताक्षर भए पश्चात सत्ता साझेदार दल नेपाली कांग्रेस झस्किएको छ। कांग्रेसले ऋणमा अघि बढाउने गरी सम्झौता हुनु गलत भएको प्रारम्भिक प्रतिक्रिया दिएको छ। नेपाली कांग्रेसका प्रवक्ता प्रकाश चरण महतले चीनसँग भएको सम्झौताको आधिकारिक कागजात हेर्न नपाए पनि बाहिर आए जस्तो technical support and aid financing modality नै हो भने त्यो अनुचित भएको बताएका छन्। प्रवक्ता महतले एड फाइनान्सिङ भनेको के हो भन्ने सम्झौतामा स्पष्ट पारेको भए उचित हुने तर्क पनि गरेका छन्। एडलाई कतिपयले अनुदानको रूपमा व्याख्या गरेको छ त कतिपयले लोन पनि लिन सक्ने भनेर व्याख्या गर्दा यसभित्र दुविधा उत्पन्न भएको उनको तर्क छ। नेपाली कांग्रेस बिआरआइ परियोजना अन्तर्गत कुनै पनि हालतमा ऋण लिने पक्षमा थिएन। कांग्रेस केन्द्रीय कार्य सम्पादन समिति बैठकको निर्णय नै बिआरआईलाई ऋणमा लिन नहुने पक्षमा थियो। कांग्रेस अनुदानमा मात्र भए बिआरआइ सम्झौता स्वीकार गर्ने पक्षमा थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बुधबार बिआरआइ कार्यान्वयनका लागि बनेको फ्रेमवर्क सम्झौता पत्रमा हस्ताक्षर भएको हो। चीन र नेपालबीच भएको हस्ताक्षर अनुसार परियोजना ग्रान्ट फाइनान्सिङमा कार्यान्वयनमा जाने च्याप्टर क्लोज भएको छ। अब BRI technical support and aid financing मोडालिटीमा अघि बढ्ने निश्चित भएको छ। यसको अर्थ कांग्रेसले लिइरहेको अनुदानमा नभई ऋणमा बिआरआइ परियोजना अघि बढाउने बाटो खुलेको हो। कांग्रेसको अडान र संस्थागत निर्णय विपरीत परियोजना कार्यान्वयनमा हस्ताक्षर भएपछि कांग्रेस असन्तुष्ट बनेको हो। उता भारतमा पनि बिआरआइ सम्झौताको चिन्ता देखिएको छ। नेपालले चीनको बिआरआईमा सम्झौता हस्ताक्षर गरेको विषयलाई भारतीय मिडियाहरूले प्राथमिकताका साथ समाचार बनाएका छन्। उनीहरूले नेपाल चीनतिर ढल्किएको, चीनको ऋणको पासोमा परेको लगायतका विश्लेषणसहित समाचार छापेका छन्। बिआरआइ सम्झौतामा हस्ताक्षर गरेबाट नेपाल भारतको प्रभावबाट टाढा जान कोसिसको रूपमा हेरिएको भारतीय मिडियाले लेखेका छन्। नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले भारतसँगको परनिर्भरता कम गर्न चाहेकोले चीनसँग बिआरआइ सम्झौतामा हस्ताक्षर गरेको उनीहरूले लेखेका छन्। नेपालको अन्तर्राष्ट्रिय व्यापारको हिस्सा भारतसँग 2/3, चीनसँग 14% मात्र भए पनि चीनले नेपाललाई भारतको तुलनामा 30 मिलियन डलरभन्दा बढी अनुदान दिने गरेको पनि समाचारमा उल्लेख छ। नवभारत टाइम्सले नेपालले बिआरआईमा हस्ताक्षर गर्दा भारतलाई टेन्सन भएको समाचारमा लेखेका छन्। चीनलाई खुसी बनाउने नाममा ऋण लिएर नेपालका कम्युनिस्ट पार्टीले जहाज डुबाउन सक्ने चिन्ता लेखेको छ। नेपाल चीनको ऋणको पासोमा फस्दै जाने आशंका छ। यदि यस्तै हो भने नेपालको नीतिमा चीनको दखल बढ्नेछ, जुन भारतका लागि राम्रो हुने छैन, नवभारत टाइम्सले लेखेको छ। नेपाल बिआरआईमा हस्ताक्षर गरेको विषयलाई जी न्युजले अझ कडा शब्दमा टिप्पणी गरेको छ। उसले यो सम्झौता ओलीलाई भारी पर्न सक्ने लेखेको छ। जी न्युज अनलाइन संस्करणमा लेखिएको छ, बिआरआइ सहयोग मस्यौदामा अनुदानको सट्टामा सहायता लेखेर नेपालले तत्कालका लागि फाइदा देखेको होला, तर आँखा चिम्लिएर चीनको भरोसा गर्नु ओलीका लागि भारी पर्न सक्छ।